फिलहाल उपरान्त र हामी जुन जस्तो मैले अघि पनि भनिसकेको छु, हामीले जे जे कार्यक्रम गर्दै जान्छौँ त्यसको हामी 2 दिन अगाडि मिडियामा हामी सबै भनिदिनेछौँ।
अब चाहिँ के गर्नुहुन्छ उपरान्त चाहिँ अब?
फिलहाल त हामी फेन्सिङमै कन्सन्ट्रेट गर्दैछौँ, किनभने यसको डोनेसन पुरा उठिसकेको छैन। जस्तो हामीले 11देखि 27 तारिकसम्म उठाएको थियौँ, तर यसमा चाहिँ 50,000 55,000सम्म उठेको छ। तर यसको टोटल एस्टिमेट त 3 लाख 3.5 लाखसम्म छ। तर अझै हामीले चाहिँ भन्दैछौँ, जस्तो भोलिदेखि चाहिँ हामी रसिद लिएर हाम्रो व्यापारीहरूलाई, हाम्रो कन्ट्र्याक्टरहरूलाई रसिद लिएर दोकान दोकान घर घर चाहिँ आउनेछौँ भनेर।
यो चाहिँ आज तपाईँहरूको अन्तिम हो र अब उपरान्त तपाईँहरूले के सोच्नु?
अब उपरान्त तपाईँको यहाँको जुन चाहिँ साधारण जनताहरूले भोगिरहेको दुःखहरू छ है, त्यसलाई हामीले तपाईँको लिस्ट आउट गरेको छौँ। जसमा कि प्रतिदिन तपाईँको साधारण यहाँको जनताहरूलाई चाहिँ कुन कुन कुरामा चाहिँ असुविस्ता झेल्न परेको छ है, र त्यसको लागि चाहिँ यो ट्रस्टले चाहिँ अब बिस्तारै बिस्तारै गर्दै काम गर्दै जान्छ। जस्तै तपाईँको भयो रासिन पानीको विषय भयो, यहाँको हस्पिटलको विषयहरू भयो, पानीको विषयहरू भयो है, र तपाईँको कतिवटा हाम्रो गाउँहरूको बिचतिर बिजुली बत्तीको जडान गरिएको छैन है, त्यस्तो विषयहरू छ। त्यस्तो विषयहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर हामी कामहरू गर्दै जान्छौँ।
अब यो एनजिओको कन्टिन्यू काम हो कि यो अब जुन तपाईँहरूको?
ज्यू, यो एनजिओबाट चाहिँ तपाईँको खालि सोसियल कामहरूको लागि मात्रै जहिले पनि अगाडि आउनेछ यो एनजिओ चाहिँ।
र आज तपाईँहरूको लास्ट दिन हो, अब कति के कति फन्ड उठ्यो र अब अपुग भएको खण्डमा तपाईँहरू के चाहिँ योजना छ तपाईँहरूको?
ज्यू, मेन चाहिँ तपाईँको त्यो जुन चाहिँ हामीले ओल्ड एज होमको त्यो एरिया हेरेर चाहिँ लगभग हामीले अन्दाजी गरेको थियौँ, अन्दाजी 3 लाख 3.5 लाख रुपियाँ खर्च त्यहाँ हुन्छ। तर तपाईँको 11 तारिकदेखिको आजको दिनसम्म बस्दा पनि लगभग 60,000 जस्तो कलेक्सन हुन्छ होला हाम्रो है, जसको सम्पूर्ण विवरण र हिसाब चाहिँ तपाईँहरूलाई पनि हामीले दिएको छौँ। र तपाईँको हामीले यहाँबाट जतिजनालाई पनि अपिल गरेको छौँ र हामीले एउटा रसिद बुक पनि बनाउँदैछौँ र त्यो रसिद बुकहरू लिएर प्रत्येक दोकान दोकान, प्रत्येक घर घर, प्रत्येक समाजमा हाम्रो सदस्यहरू पुग्नेछन् र तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति सहयोग चाहिँ गरिदिने हामी यहाँबाट ट्रस्टको तर्फबाट हामी यहाँबाट सम्पूर्ण दार्जिलिङको वासीहरूलाई अपिल गर्न चाहन्छौँ। विशेष गरेर तपाईँको जतिजनाले पनि यहाँ आएर 10 रुपियाँदेखिको लिएर 2000सम्म हामीलाई सहयोग गरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई हामी मुरी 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 धन्यवाद टक्राउन चाहन्छौँ सम्पूर्ण ट्रस्टको तर्फबाट।